Welcome back into my YouTube channel Salyani Tracker. आज म चाहिँ गण्डकी प्रदेश अन्तर्गत ऐतिहासिक जिल्ला गोर्खा जिल्लामा प्रवेश गरेको छु र अहिले चाहिँ हामी गोर्खा जिल्लामा अवस्थित गोर्खा दरबारको अवलोकन गर्नका लागि गोर्खा बजारदेखि हिँडिसकेका छौँ। यो शैक्षिक भ्रमण भएको कारणले विद्यार्थीहरूसँग हामी सँगै गएका छौँ। विद्यार्थीहरू पनि कति पनि थकाइ नमानेर गोर्खा जिल्लामा चाहिँ गोर्खाको गोर्खा दरबार अवलोकन गर्नका लागि उत्साह र जोस जाँगरका साथ सँगसँगै हिँडिराखेका छन्। यात्रा हाम्रो जारी छ। अहिले हामी रामशाह चौतारा भन्ने ठाउँमा पुगेका छौँ। यो जनविश्वास छ कि रामशाहले अपराधीहरूलाई न्याय दिने अथवा चाहिँ दण्ड सजाय दिनको लागि उहाँले दरबारमा दिनु हुँदैन थियो। यो चौतारामा तपाईँले हेरिराखेको ढुङ्गामा बसेर चाहिँ उहाँले निर्णय सुनाउनुहुन्थ्यो र तल चाहिँ जनताहरू बस्नुहुन्थ्यो। त्यसकारण त्यसलाई रामशाह चौतारा भनिन्छ र नजिकमै उहाँको एउटा चाहिँ मूर्ति पनि छ र चारैतिरको दृश्य पनि अति नै सुन्दर छ। यो मूर्ति हेर्न सक्नुहुन्छ। यहाँ शिलालेखमा रामशाहले गरेका सुधारका कामहरू पनि जनाइएको छ, लेखिएको छ। यतातिर हेरेको ठाउँमा चाहिँ जनताहरू बसेर रामशाहले सुनाएको निर्णयहरू सुन्ने गर्दथे। सो चारैतिरको दृश्य निकै नै सुन्दर छ। अझै पनि बादलले चाहिँ यी सुन्दर पहाडहरूलाई छोडेको छैन, तर टाढा चाहिँ हिमालले भरिएका, हिउँले भरिएका हिमालहरू पनि हेर्न सकिन्छ। निकै नै मनमोहक सुन्दर दृश्य हेर्न पाउँदा हाम्रो मन सबैको प्रफुल्लित भएको छ। हामी निकै खुसी छौँ र यी सुन्दर दृश्यहरूलाई निहाली राखेका छौँ। यो दरबारदेखिको पछाडिको भाग हो, यहाँबाट सुन्दर दृश्यलाई निहाल्न सकिन्छ। गोर्खा बजारदेखि गोर्खा दरबार पुग्नका लागि झन्डै हामीले 1 घन्टाको चाहिँ हिँडाइ गर्नुपर्छ। एकदमै चाहिँ ठाडो पहाडमा हिँड्नुपर्छ। तर यहाँ आएपछि हाम्रो यो दुःख व्यर्थ जाँदैन। यी सुन्दर पहाडहरू हिउँले ढाकिएका हेर्न पाइन्छ यहाँबाट। र यहाँदेखि तपाईँ चाहिँ गोर्खा दरबारको सुन्दर दृश्य पनि हेर्न सक्नुहुन्छ। यहाँ विद्यार्थीहरू रमाइराखेका छन्, फोटोहरू खिचिराखेका छन्, टिकटक बनाइराखेका छन्। यहाँदेखि तपाईँ गोर्खा दरबारको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। ट्याक्कै चाहिँ गोर्खा दरबार एउटा पहाडको टुप्पामा बनेको छ। कति अप्ठ्यारो भयो होला यो बनाउन, तपाईँ कल्पना गर्न सक्नुहुन्छ। तर चारैतिरको मनमोहक असाध्यै सुन्दर दृश्य, रुखहरूमा चाहिँ केही फुलहरू खिलिसकेका छन्। सो सबैलाई चाहिँ आनन्दित मनमोहक पार्ने दृश्य। अब हामी गोर्खा दरबारको नजिकमै पुगिसकेका छौँ र भर्याङहरू चढ्दैछौँ। निकै नै सुन्दर ढुङ्गाले बनेका यो अगाडि प्रवेशद्वार। गोर्खाको इतिहासलाई केलाउँदाखेरि यहाँको चाहिँ प्रथम राजा द्रव्य शाह, द्रव्य शाहदेखि पहिला खड्काहरूले शासन गर्दथे र यहाँका अन्तिम राजा पृथ्वीनारायण शाह। त्यस पछाडि यो गोर्खा जिल्ला पनि नेपालमै संलग्न भयो र पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेर एकीकरणको सुरुवात गरेर पछाडि यो त्यसपछि पनि एकीकरणको कार्य अगाडि बढ्यो। तपाईँ हेर्न सक्नुहुन्छ ढोकामा सुन्दर आकृतिहरू र यहाँ हेर्न सक्नुहुन्छ विद्यार्थीहरू पनि इन्जोय गर्दैछन्। यहाँ ठुलो घन्टी छ अगाडि, यसको प्रवेशद्वारमा, यसलाई बजाएर हामी अगाडि बढ्छौँ। यसो मैले पनि बजाउने प्रयास गर्दैछु। भर्याङहरूबाट फेरि हामी माथि चढ्दैछौँ र अब गोर्खा दरबारको नजिकैमा हामी आइपुगिसकेका छौँ। केही विद्यार्थीहरू अगाडि नै पुगिसकेका छन्। चारैतिरको दृश्य असाध्यै नै राम्रो छ। सूर्यका किरणहरू चाहिँ हामीमाथि परिराखेका छन्। विद्यार्थीहरू थकित देखिन्छन्, अनुहारहरू मलिन देखिन्छ। कोही चाहिँ पानी खाएर चाहिँ तिर्खा मार्दैछन्। तर हाम्रो यात्रा जारी छ। गुरु हुनुहुन्छ अगाडि, यहाँ गुरु उभिराख्नु भएको छ, यसो दृश्य निहाल्दै हुनुहुन्छ। यो गोर्खा दरबार केही भाग हामी यहाँबाट हेर्न सक्छौँ। तर यो अझै जीर्ण अवस्थामा छ। 2072 सालको भूकम्पले गर्दाखेरि यसको अवस्था अलि नाजुक भएको छ, तर पनि यसको सुन्दरता, यसको मौलिकता, यसको इतिहास अझै कायम नै छ। यहाँ मङ्किजहरू पनि हेर्न सक्नुहुन्छ तपाईँहरू, मङ्किजहरू। सो यो गोर्खा दरबार। गोर्खा दरबारको अवलोकन गरिसकेपछि हामी गोर्खा बजारकै नजिकमा अवस्थित गोर्खा सङ्ग्रहालय अवलोकन गर्न पुगिसकेका छौँ। यो चाहिँ गोर्खा सङ्ग्रहालयमा प्रवेश गर्ने प्रवेशद्वार रहेको छ। यो गोर्खा सङ्ग्रहालयभित्रको चाहिँ गार्डन, बगैँचा निकै नै सुन्दर छ। चारैतिर हरियाली, बिचबाट चाहिँ ढुङ्गाको बनेको बाटो। यो चाहिँ गोर्खा सङ्ग्रहालय। सो निकै नै मनमोहक दृश्यका साथ हामी अगाडि बढिराखेका छौँ। यहाँका विभिन्न प्रकारका प्लान्ट्सहरू जसले यसको सुन्दरता अझै बढाएको छ, थप गरिएको छ। यी दरबारमा निकै नै सुन्दर चाहिँ कलाकृति गरिएको छ। यो सङ्ग्रहालय जाने बाटो र हाम्रो यात्रा अगाडि जारी छ सङ्ग्रहालयलाई अवलोकन गर्ने। अब हामी चाहिँ यसको मूल द्वारतिर पुग्दैछौँ, तर सुन्दर सफा छ एकदमै। गोर्खा बजारको नजिकमै छ। यसमा चाहिँ दाउरामाथि गरिएको कार्भिङ निकै नै सुन्दर छ, कलाकृति मनमोहक छ। नजिकमै तपाईँ हेर्न सक्नुहुन्छ यो सुन्दर बगैँचा। यहाँदेखि अब हामी चाहिँ मूल गेटतिर बढ्दैछौँ। यो हेरिराखेको छेउमै चाहिँ यो तोप हो। पहिलाको प्राचीन समयमा युद्धमा प्रयोग गरिने यो तोप हो। अहिले चाहिँ यस्ता तोपहरूको प्रयोग हुँदैन, आधुनिक तोपहरूको प्रयोग गरिन्छ। चारैतिरको भ्यू पनि असाध्यै सुन्दर छ। चाहिँ मेन गेट। यहाँ विद्यार्थीहरू चाहिँ अवलोकन गर्दैछन्। यसमा गरिएको कार्भिङ हेर्नुहोस्, कति राम्रो चाहिँ चित्रकारी छ। असम। अब हामी यसको भित्रबाट पनि अवलोकन गर्नेछौँ। यो चाहिँ पहिला पुरानो कालमा चाहिँ प्रयोग गरिने सामग्री हो है।
सबै सर के यसमा के सर त्यो त्यसमा दियो राखिन्छ होला।
यस, यो सिधै यस बैठक कोठालाई उज्यालो पार्न प्रयोग गरिने चारवटा दियोको set.
अनि सर यो नि
You can read here. यो चाहिँ पूजा आजामा प्रयोग गरिने मकराकृतिको भएको कलश। You can read. यहाँ सबै लेखिदिएको छ। सीताबट्टा, गरगहना राख्ने बाकस के।
यस्तो
यस फोटोमा त पनि यो रिड एभ्रिथिङ here. यो चाहिँ गोर्खा सङ्ग्रहालयभित्रको। यो चाहिँ हाम्रो तपाईँको चाँदीको लेपबाट बनेको जग, अम्खोरा हो यो
के हो सर यो?
अम्खोरा। त्यसै गरी चाहिँ विभिन्न प्रकारका सामग्री। यो चाहिँ सन्दुक हो, महत्त्वपूर्ण सामान राख्ने तामाको बाकस सन्दुक। यो चाहिँ सन्दुक हो। Look at, you can read here. तामदानी।
सर मैले थाहा पाएँ त्यो बिहेमा।
यस डोली वा पाल्की भनी पनि भनिने तामदानी मानिसले ओसार पसार गर्न प्रयोग गरिने चक्का रहित भरियाद्वारा बोकिने यातायातको साधन हो, मिन्स अफ ट्रान्सपोर्टेसन त्यस बेलाको। अहिले अब हामी यसमा हेरौँ, राजाहरू बिहे गर्दाखेरि पनि प्रयोग हुन्छ यो हेरौँ यहाँ पुरानो डोली।
यस सर, यस फिल्ममा देखाएको हुन्छ नि सर।
यस। अब हामी नेक्स्ट रुममा चाहिँ प्रवेश गर्दैछौँ। घले जातिको पोसाक हो यो, घले जातिको पोसाक। यो चाहिँ नेवार जातिको, रिड there read, Newar जातिको। Thanks for watching this video.